सोच्नुस् त, एउटा सानो सामान्य देखिने ब्याङ्क नोट कसरी एउटा ठूलो भू-राजनीतिक पहेली बन्न सक्छ। आज हामी यही रहस्यको पर्दा खोल्नेछौँ। कसरी नेपालको एउटा 100 रुपैयाँको नोटले भारतलाई नै चुप गराइदियो। कुरा सुरु हुन्छ 2081 सालको मङ्सिर महिनाबाट। नेपाल राष्ट्र ब्याङ्कले बजारमा 100 रुपैयाँको नयाँ नोट पठायो। अब सुन्दा त यो सामान्य नै लाग्छ हैन र? तर यो नोटमा केही विशेष थियो। विशेष यसकारण थियो किनभने त्यो नोटको ठ्याक्कै बीचमा थियो नेपालको त्यही चुच्चे नक्सा। हो, त्यही नक्सा जसमा भारतसँग विवाद चलिरहेका भूभागहरू पनि छन्। अब यो निर्णयले भारतमा हंगामा त मच्यो, मिडियामा खुब चर्चा भयो, तर अचम्मको कुरा के भयो भने भारत सरकारबाट जुन प्रतिक्रियाको अपेक्षा थियो त्यो आएन। भारतीय मिडियाले त यो विषयलाई उछालेको उछालै गर्यो, तर भारत सरकार उता भने पुरै मौन, एकदमै अचम्म लाग्दो गरी चुप बस्यो। हो, यही मौनता नै हो हाम्रो आजको विश्लेषणको मुख्य विषय। आखिर भारतको यो चुप्पी पछाडिको राज के हो त? ल त अब अलिकति गहिराईमा डुबौँ है। खासमा यो नक्सालाई लिएर यत्रो विवाद किन भइरहेको छ, यो बुझ्नको लागि हामीले थोरै पछाडि फर्केर हेर्नुपर्ने हुन्छ। किनभने पहिले जब नेपालले यो नक्सा पहिलो पटक सार्वजनिक गरेको थियो नि, त्यति बेला भारतको प्रतिक्रिया निकै कडा थियो। याद छ होला, भारतीय विदेश मन्त्री एस जयशंकरले त नेपालको एकपक्षीय दाबीले जमिनको यथार्थ बदल्दैन भनेर स्पष्टै भनेका थिए। यो विवाद खासमा आजको होइन, यसको जरो त 2019मै गाडिएको हो, जब भारतले आफ्नो नयाँ नक्सा निकाल्यो। त्यसपछि नेपालले कूटनीतिक नोटहरू पठायो, तर भारतले वास्तै गरेन। उल्टै त्यही विवादित भूमिमा सडक नै उद्घाटन गरिदियो। अनि जवाफमा नेपालले पनि आफ्नो चुच्चे नक्सा जारी गर्यो र त्यसलाई संविधानमै राखेरै छोड्यो।
ल, अब आउँछ कथाको सबैभन्दा रोचक मोड। त्यो हो भारतको आधिकारिक प्रतिक्रियामा देखिएको यो नाटकीय परिवर्तन। यो तुलना हेरौँ त कति फरक छ। पहिले 2020मा सरकारी स्तरबाटै कडा विरोध र बयानबाजी भएको थियो, तर अहिले 2024मा मोदी सरकारको तर्फबाट पुरै सन्नाटा। विपक्षी दलहरूले जवाफ देऊ भन्दा पनि सरकारले एउटा आधिकारिक टिप्पणी समेत गरेको छैन।
त्यसो भए आखिर के बदलियो त? हो, यही प्रश्नले हामीलाई यो कथाको अर्कै पाटोतिर लैजान्छ, किनभने भारतको यो मौनताको कारण सायद नेपालमा होइन, बरु उसको अरू नै सिमानामा लुकेको छ। नेपालको विषयमा भारत किन चुप छ भनेर बुझ्न हामीले आफ्नो ध्यान पहिले उसको उत्तरी सीमानातिर लगाउनुपर्छ, जहाँ चीनसँगको तनाव लगातार बढिरहेको छ।
पछिल्लो समय भारत र चीनबीच अरुणाचल प्रदेशलाई लिएर तनाव निकै चुलिएको छ। जस्तै चीनले अरुणाचलकै एक महिलालाई तिमी त चिनिया हौ भनेर रोकिदियो, अनि सीमामा किलर रोबोट घुमिरहेको भनेर एउटा भिडियो भाइरल भयो। यस्ता घटनाहरूले भारतलाई पक्कै पनि झस्काएको छ।
र अब कुरा गरौँ यो पुरा पहेलीको सायद सबैभन्दा महत्त्वपूर्ण हिस्साको। यो एउटा यस्तो सानो भूभाग हो जुन भारतको लागि ज्यादै नै महत्त्वपूर्ण छ र अहिले त्यही भूभाग खतरामा छ। यो हो सिलिगुडी करिडोर, जसलाई चिकन नेक पनि भनिन्छ। हेर्दा यो 22 किलोमिटरको सानो घाँटी जस्तो देखिन्छ, तर यही घाँटीले भारतको उत्तर-पूर्वी सेभेन सिस्टर्स राज्यहरूलाई बाँकी भारतसँग जोड्छ। सोच्नुहोस् त, लगभग 4.5 करोड मानिसहरूको जीवनरेखा हो यो। यहाँ अलिकति मात्रै केही गडबड भयो भने भारतको लागि सुरक्षा र आर्थिक हिसाबले ठूलो सङ्कट आइपर्छ।
तर अचम्मको कुरा के छ थाहा छ? यो संवेदनशील ठाउँमा सबैभन्दा नयाँ र तत्कालको खतरा चीनबाट होइन, बरु भारतले सधैँ मित्र मान्दै आएको छिमेकी बंगलादेशबाट देखा परेको छ।
बंगलादेशबाट आएका चुनौतीहरू एकतर्फी छैनन्। हेर्नुहोस् है, एकातिर त्यहाँका सरकार प्रमुखले भारतका सेभेन सिस्टर्सलाई भूपरिवेष्टित भन्दै समुद्री पहुँच दिने कुरा गर्छन्, अर्कोतिर त्यही क्षेत्रमा लगानी गर्न चीनलाई निम्तो दिइन्छ। अनि हत्त तब भयो जब पाकिस्तानी सेना प्रमुखलाई सेभेन सिस्टर्स समेत समेटिएको बृहत्तर बंगलादेशको नक्सा उपहार दिइयो। यो त भारतको सार्वभौम सत्तामाथि नै सोझो चुनौती भयो।
यसपछि भारतले पनि कडा जवाब फर्कायो। आसामका मुख्यमन्त्री हिमन्त विश्व शर्माले दिएको अभिव्यक्ति निकै शक्तिशाली थियो। भारतसँग एउटा मात्र चिकन नेक छ, तर बंगलादेशसँग दुईवटा छन्। यो एक किसिमको घुमाउरो तर स्पष्ट चेतावनी थियो। यसले देखाउँछ कि भारतले यो खतरालाई कति गम्भीरताका साथ लिएको छ।
ल, अब यी सबै अलग-अलग टुक्राहरूलाई एक ठाउँमा जोडौँ अनि बल्ल भारतले नेपालको नोटको विषयमा चुप बस्ने निर्णय किन गर्यो भन्ने रणनीतिक कारण स्पष्ट हुन्छ।
हेरौँ है, भारत अहिले एकैपटक धेरै मोर्चामा घेरिएको छ। एकातिर उत्तरी सिमानामा चीनसँग अरुणाचललाई लिएर तनाव छ। अर्कोतिर पूर्वी सिमानामा बंगलादेशले चिकन नेक माथि नै खतरा पैदा गरिरहेको छ। अब यस्तो अवस्थामा एउटा नोटमा छापिएको नक्साको लागि नेपालसँग तेस्रो मोर्चा खोल्नु यो भारतले धान्न सक्ने रणनीतिक जोखिम होइन। त्यसैले परिणाम के भयो? रणनीतिक मौनता। भारतले अहिले सबैभन्दा ठूला खतराहरूलाई प्राथमिकता दिएको देखिन्छ।
अनि यसले एउटा ठूलो प्रश्न खडा गर्छ, के तनावले भरिएको यस्तो भूराजनीतिमा कहिलेकाहीँ रणनीतिक रूपमा आफ्नो लडाईँ छान्नु वा भनौँ चुप लाग्नु नै शक्तिको सबैभन्दा ठूलो प्रदर्शन हो? यो एउटा यस्तो प्रश्न हो जसको जवाब सायद समयले नै दिनेछ।